MT-15 को ओनरसँग होइन हल्का गफ गरिन्छ, बात छ हो। यसकोबाट रिभ्यू लिन्छु MT-15 कस्तो लाग्छ भनेर यसलाई। ल ओनर भन्दै त।
MT-15 चाहिँ दामी नै छ हो, माइलेजहरू पनि राम्रै छ, हिल्सको लागि पनि राम्रै छ, प्लेन्सको लागि पनि राम्रै छ। त्यति चाहिँ कुदाउनेलाई पनि कम्फोर्टेबल छ, सिटहरू पनि राम्रै छ होइन। यो हेरी चाहिँ अलिक कम्फोर्टेबल छ, तर यो हेरी चाहिँ यो राम्रो कुद्छ।
तपाईँको गाइस यसमा तपाईँको ड्र्याग रेस गऱ्यो भने चाहिँ यसको इनिसियल राम्रो छ, अन्त तपाईँको लङमा चाहिँ अलिकति यसले छोड्छ, तर इनिसियल चाहिँ यसको दामी छ हो। माइलेज चाहिँ तपाईँको एउटै हो,
पिकअप चाहिँ यसले छिटो दिन्छ, माइलेज यसले अलिक कम्ती दिन्छ।
सिसी पनि एउटै हो, टायर सेक्सनदेखि लिएर सबै एउटै हो यसको। तर लुक्स चाहिँ राम्रो छ, बिफोरको लुक्स राम्रो छ। यो त एम हो बिफोर, यो MT-15 model एउटै हो तपाईँको 23-23 हो। यो ब्ल्याकमा छ, यो त एउटा मात्रै छ, एउटा ब्लूमा छ एम, तर यो चाहिँ मैले यसमा किनेको छु हो। दाम भन्यो भने योभन्दा तपाईँको यो 30-35 हजार अलिक ज्यादा पर्छ। यसको लगभग तपाईँको सोरुम प्राइस होला 2,30,000, यसको छ तपाईँको 2,60,000 पर्छ। अन्त तपाईँको ड्र्याग रेस खेल्यो भने यसको इनिसियल राम्रो छ, पिकअप छिटो लिन्छ यसले, यसको अलिक ढिलो छ। तर दुइटामा लङ रेन्ज खेल्यो भने चाहिँ यसले जित्छ, किनभने यो चाहिँ तपाईँको अलिक घोप्टेर कुदायो भने त्यो एयर डाइनामिक भएर यसले अलिकति भए पनि हावा काटेर चाहिँ पिकअप राम्ररी मतलब लङ उयसमा रेसमा चाहिँ जित्छ हो। तपाईँको एमटीको लुक्स चाहिँ यस्तो छ है। यो चाहिँ तपाईँको पाहाडहरूतिर जहाँ पनि अफ रोडिङ पनि गर्नु कम्फर्टेबल छ एमटी। तर यसको चाहिँ के छ प्रब्लम भन्दा चाहिँ सिट अलिकति छोटो छ, यसको सिट लामो छ, तर पछाडिकोलाई चाहिँ मतलब अलिक अप्ठ्यारो हुन्छ यसमा बस्नु, किन भन्दा चाहिँ लङ ड्राइभहरू कहीँ गयो भने अगाडि एकजना चाहिँ कम्फर्टेबल छ, पिलो राइडर जो पनि बस्छ उसलाई चाहिँ अलिक अनकम्फर्टेबल हुन्छ, मतलब लङ टुरहरू गयो भने पछाडि यसो बस्नु केही दिक्कत हुन्छ, किनभने यसको अलिकति सिट अलिक कडा कडा छ हो। लुक्समा हेर्नु पऱ्यो भने चाहिँ यस्तो छ है ब्याकबाट, यो बिफोर एम तपाईँको यो MT-15 हो। मोडल त मैले भनिहालेँ एउटै हो 23को। टायरको सेक्सन पनि एउटै हो, रिमको कलर यसको ब्लूमा छ, यसको तपाईँको ओरेन्जमा छ हो। अगाडिबाट यस्तो छ लुक्स हो, यसको पनि डेड छ लुक्स त, यसको पनि डेडै छ लुक्स हो। तपाईँहरूलाई कमेन्टहरू गरिदिनु दुइटामा, तपाईँलाई यामाको दुइटामा कुन चाहिँलाई चाहिँ तपाईँहरूलाई अलिक मन पराउनुहुन्छ हो, तपाईँहरूलाई मन परेको बाइक कुन चाहिँ हो। मलाई चाहिँ मन परेको बाइक चाहिँ यही हो बिफोर एम। यो पनि मलाई मन परेको बाइक हो, यो चाहिँ मैले बेचेको, यो चाहिँ अहिले ल्याएको नयाँ हो। यसको ओनर चाहिँ यहाँ छ, MT-15ले ओनरले अघि रिभ्यू दिइसकेको छ हो। मेरो रिभ्यू भन्नुभन्दा चाहिँ यो सस्पेन्सर अगाडिको फक्सहरू छ जे पनि यसको र यसको एउटै लाग्छ। तपाईँको यसको जस्तो माइलेज छ यसको पनि त्यस्तै माइलेज छ, यसको जस्तो पिकअप छ यसको पनि त्यस्तै पिकअप छ। इन्जिन हेऱ्यो भने इन्जिन पनि एउटै हो, टायरदेखि लिएर माइलेजदेखि लिएर सबै एउटै हो। खालि के छ भन्दा लुक्स मात्रै छ, यसको दामी छ लुक्स, यसको तपाईँको यसको पनि राम्रै छ।